हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई मेरो यो मिनी भ्लगमा। अनि आज चाहिँ हामी जाँदैछौँ माथि बजेको घरमा। बजेको घरमा चाहिँ आज सराती थियो, सो सबैजनालाई बजेले बोलाउनु भएको थियो खाना खानुको लागि। अनि हामी चाहिँ बजेको घरमा पुगिसक्यौँ र बजेले टिका पनि लगाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ पैसा पाएर मक्ख पर्दै पैसा देखाउँदैछौँ र साथसाथै मेरो बाबुले पनि पैसा पाइसक्यो। अनि यहाँ चाहिँ हामीलाई आइसक्यो खानेकुराहरू, देख्नुहुन्छ। खानेकुराहरू मिठो मिठो प्रकारका थिए र एकदम मिठो पनि थियो। धेरै मिठो भएर यहाँ जेठानी दिदीले चाहिँ अझ धेरै भयो भन्दै पेट देखाउँदै र खान पनि छोड्नु भएको थिएन। अनि मेरो बुढा चाहिँ भर्खर आउँदै हुनुहुन्छ कामसाम सकाएर। अनि हामी चाहिँ खानासाना खाएर सबैजना फेरि घरतर्फ लाग्यौँ। घरमा गएपछि हामी आमा छोरा एकदम मस्त खेल्यौँ। आज पनि मेरो पार्सल पनि आइपुगिसकेको थियो हाम्रो बेबी स्टोरबाट। मैले चाहिँ बाबुको लागि केही सामानहरू मगाएको थिएँ। अनि यहाँ चाहिँ खानेकुराहरू यहाँ म्यास गर्ने अनि बेबी टिथर। अनि यहाँ बाबुले चाहिँ नयाँ नयाँ सामान देख्ने बित्तिकै उसलाई समाइहाल्नुपर्छ, चलाइहाल्नुपर्छ। फेरि एकछिन मात्रै हो क्या, फेरि धेरै बेर चलाउँदैन, उसलाई दिक्क लाग्दो रहेछ। अनि यहाँ चाहिँ मैले बेबीलाई बनाना राखेर पनि दिइसकेँ। फ्रुट्सहरू यसरी खुवाउन चाहिँ सुरु सुरुमा एकदम सजिलो हुने रहेछ। अनि मेरो बाबुले चाहिँ सुतेर उठेर लडेर कसरी हुन्छ, छोड्दै नछोडिकन मजाले खाइरहेको थियो। अनि साथीहरू, आज भने एकदम धेरै दिनपछि घाम लागेको थियो। यही मौका पारेर मैले पनि आज नुहाइदिइहालेँ। अनि साथीहरू, बेबी भएपछि तपाईँहरूको कपाल कतिको झर्छ भन्नुहोस् त? मेरो त सबै झरेर आधीभन्दा पनि धेरै कपाल गइसक्यो। के गर्नु, दुःख लाग्छ। साथीहरू, आजको लागि यति नै। फेरि पनि भेटौँला अर्को नेक्स्ट भिडियोमा। अनि यति चाहिँ हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।